एजेन्डा त कार्यान्वयन गर्न नपाएको थियो। एजेन्डाको त मैले सार्वजनिक गरिसकेकै थिएँ। म भर्खरै नियुक्त भएको सदस्य सचिव होइन। मलाई सरकारले मङ्सिर 13 गते नै नियुक्त गरेको हो। 14 गतेबाट म पदभार ग्रहण गरेर काम मेरो अगाडि बढाइसकेको थिएँ र मेरो आफ्ना घोषित कार्यक्रमहरू पनि सार्वजनिक गरिसकेको थिएँ। यद्यपि मैले त्यसलाई कार्यान्वयन गर्ने चाहिँ अवस्था वा वातावरण बनेको थिएन। मेरा ती घोषित कार्यक्रमहरूको चाहिँ कार्यान्वयनको निमित्त म लागि पर्नेछु र अहिले मूल रूपमा लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता जसरी हुनुपर्ने थियो एकपछि अर्को सर्दै गइरहेछ। भर्खरै मैले मेरो खास गरिकन यो अदालतको विषयवस्तुलाई एउटा क्लियर भइसके पछाडि मैले यहाँ फेरि चाहिँ दोस्रोचोटि जस्तो भयो, तर म एउटै त्यही पहिलाकै निरन्तरता हुँ र मैले त्यसलाई दुईवटा कुरा भनेको थिएँ। एउटा मेरो लागि चाहिँ 9 राष्ट्रिय खेलकुद मेरो पहिलो प्राथमिकतामा पर्नेछ र 19औँ एसियाली खेलकुदको चाहिँ तयारी पनि मेरो अर्को प्राथमिकतामा पर्नेछ भन्ने थियो। त्यही अन्तर्गत आज एक हप्ताको बिचमा जो निर्णय भएको छ, म नेपाल सरकारप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो खेलकुदका सङ्घहरू, प्रशिक्षकहरू, खेलाडीहरू सबैजनालाई आफ्नो ठाउँबाट अब राष्ट्रिय खेलकुदका निमित्त तयारीमा होम्नका लागि, जुट्नका लागि म अपिल गर्न चाहन्छु। यो कुरा त अब संसार नै, सिङ्गो मानव जगत नै यो पेन्डामिकको कारणले, कोभिड-19 को कारणले थलथलिएर लामो समयसम्म खेलकुद लगायत धेरै कुराहरूले यसलाई अस्तव्यस्त बनायो। तर त्यस बिचमा पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने धेरै राष्ट्रिय सङ्घहरूले राष्ट्रिय प्रतियोगिताहरू गरिराखेका छन्, होइन? धेरै राष्ट्रिय टिमका खेल, केही खेलका राष्ट्रिय टिमहरूले अन्तर्राष्ट्रिय सहभागिताहरू पनि जनाइराखेको छ। प्रदेश खेलकुद अहिले खास गरिकन देश सङ्घीय संरचनामा गएको कारणले गर्दा प्रदेश र जिल्ला स्थानीय तह, खास गरिकन स्थानीय तह र प्रदेश स्तरमा पनि विभिन्न प्रतियोगिताहरू भइराखेको छ। यो कुललाई जोडेर राष्ट्रिय चाहिँ एउटा कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद जो केन्द्रीय कार्यकारी निकाय, सङ्घीय कार्यकारी निकाय हुनुको नाताले मैले यहाँ प्रदेशहरूले गरेका इफोर्टहरू, सङ्घहरूले गरेका इफोर्टहरू, उहाँहरूले गर्नुभएका प्रतियोगिता सम्बन्धी गरेका सबै गतिविधिहरूलाई यसलाई कुलमा जोडेर, होइन, प्रदेश टिमहरू कतिपयको त बनि नै सकेको छ, कतिपयको बनाउन बाँकी छ। यसलाई म तुरुन्तै चाहिँ त्यो बाटोलाई खुलाउँदै चाहिँ राष्ट्रिय प्रतियोगिताको निमित्त तयारीमा जुट्नेछु। 9 राष्ट्रिय खेलकुद गर्ने नेपाल सरकारले आज क्याबिनेट निर्णय गरेको छ। यसको तयारीको जिम्मा, सम्पूर्ण काममा खट्ने जिम्मा त राष्ट्रिय खेलकुद परिषदको हो नि, होइन? किनभने तर यसो राष्ट्रिय खेलकुद परिषदले सरकारको निर्णयलाई स्वागत गर्दै हामीले नै प्रस्ताव गरेका हौँ, यो चाहिँ चाँडो गर्नु पर्यो। लामो समयदेखि खेलाडीहरू प्रतीक्षामा छ। खेलाडीहरूले किन ट्रेनिङ गर्छ भन्दा प्रतियोगिताका लागि हो। प्रतियोगिता कहिले हुन्छ भनेर कुर्दा कुर्दा खेलाडीहरू थाकिसकेका छन्। ती थाकेका खेलाडीहरूलाई फेरि एउटा नयाँ ताजगीपन दिनका लागि पनि प्रतियोगिता चाँडो हुन जरुर छ। तपाईँ हेर्नुहोस्, एकपछि अर्को हेर्दै जाने हो भने यो चुनाव भन्नुहुन्छ, अर्को पनि त चुनाव छ नि, कहिले गर्ने चाहिँ कहिले के प्रतियोगिता? चुनाव छ भने यो प्रदेश स्थानीय तह सकिन्छ, फेरि प्रदेश र सङ्घको आउँछ, होइन? देशमा त हरेक कुराहरू त्यो त परिरहनै रहेको छ। तर यी कुराहरूले खेलकुदका कामहरूमा चाहिँ रोकिनु हुँदैन। राजनीतिक दलहरूलाई चुनाव लागेको छ, तर खेलकुद कर्मीहरूलाई चाहिँ अब राष्ट्रिय प्रतियोगिताको, बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको चाहिँ माहौलले त्यतातिर तताएको छ र हामी पुरै खेलकुद राष्ट्रलाई खेलकुदमय बनाउनेतिर चाहिँ अब हामी लाग्नेछौँ र त्यसैतिर चाहिँ केन्द्रित हुन म अपिल पनि गर्न चाहन्छु। मिति ज्येष्ठ 22 गतेदेखि 28 गतेसम्म एक हप्ता। यो त नियामक निकाय र चाहिँ हामी यस सम्बन्धित स्टेक होल्डर हौँ, हाम्रो राय पेस भइसकेको छ। नियामक निकायले चाहिँ युवा तथा खेलकुद मन्त्रालयले यो एउटा ड्राफ्ट बनाएर अर्थ र कानुनमा सहमतिको लागि पठाइसकेको छ। त्यो सहमति प्राप्त हुन साथ क्याबिनेटमा यसलाई पेस गरेर यसले अन्तिम रूप पाउनेछ। तर नियमावलीकै कारणले ऐन कार्यान्वयनका निमित्त चाहिँ म ठुलो समस्या देख्दिनँ, किनभने ऐन त जारी भइसकेको छ, त्यसमा टेकेर काम गर्न सकिन्छ। होइन, मैले त ऐन तपाईँले स्वाभाविक रूपले ऐनका ती दफावार व्यवस्थाहरूलाई म सम्मान गर्छु, किनभने आज हाम्रो संस्थागत स्वामित्व अपनत्व नै मूल कुरा हो। व्यक्ति त त्यो संस्थाले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने का निमित्त म एउटा एज अ कार्यकारी प्रमुखको रूपमा, सदस्य सचिवको रूपमा छु। स्वाभाविक रूपले एउटा रीतपूर्वक चलाउने, खेलकुदलाई एउटा विधिमा चलाउने, एउटा नीति ऐन होइन नियममा चलाउने, किन खेलकुद भनेको एउटा नियममै हुन्छ, हरेक खेलको नि एउटा नियम हुन्छ।
त्यसै गरी यो परिषद चलाउन पनि एउटा नियम छ। तपाईँले भन्नुभयो जस्तो दुईटा कुरा अहिले पछिल्लो ऐनले व्यवस्था गरेको छ। एउटा सदस्य सचिव आफै संयोजक रहेको कार्यकारिणी समिति, जसले धेरै निर्णयहरू गर्न सकिने अवस्था छ। यस कार्य दैनिक कार्य सम्पादन र केही महत्त्वपूर्ण कार्य चाहिँ निर्णयहरूका निमित्त त्यसले आफ्नो निर्णयहरू लिन सकिनेछ। अब त्यो बैठकहरू आवश्यकताका आधारमा 24 घन्टा अगाडि सूचना दिएर जति पनि बेला बस्न सकिनेछ भन्ने ऐनमा छ। त्यस कारण मैले त्यसतर्फ पनि मन ध्यान दिँदै त्यसलाई म संस्थागत रूपमै चलाउँछु। मैले व्यक्तिगत रूपमा मैले समस्या देख्दिनँ। म आफ्नै संयोजकत्वमा भएको कारणले त्यो बैठक राख्न त मैले चाहेपछि त भयो हुने हो नि त कार्यकारिणी समितिको बैठक। एक दोस्रो, जहाँसम्म परिषदको बैठक छ, परिषदको बैठक पनि म तपाईँहरूलाई यति भन्छु, यो आउने वैशाखको 10 गतेभन्दा अगाडि नै बैठक राख्नका लागि मैले माननीय मन्त्रीज्यूसँग एक चरण छलफल गरिसकेको छु र यो छिट्टै उहाँको परामर्शमा मैले मिति चाहिँ पाइसकेपछि म छिट्टै परिषदको बैठकका निमित्त पनि आह्वान गर्छु। तर परिषद कसरी पूर्णता दिने, के दिने भन्ने कुरा चाहिँ ऐनले सदस्य सचिवलाई छैन। सदस्य सचिव परिषदको पूर्णता भने चाहिँ माननीय मन्त्रीज्यू र क्याबिनेटको कुराहरू विषयवस्तुहरू छ। उहाँहरूले जे चाहिँ निर्णयहरू अहिले छ त्यो निर्णयहरूमा टेकेर होइन, टेकेर मैले चाहिँ अब बैठकका निमित्त मेरो आफ्नो प्रस्तावहरू माननीय मन्त्री अर्थात् परिषदको अध्यक्षज्यूका मैले मौखिक रूपले राखिसकेको छु। र म तपाईँहरूलाई तपाईँहरूको यो एजेन्सी मार्फत, न्युज एजेन्सी मार्फत के भन्न चाहन्छु भने वैशाखको 10 अगावै होइन यसलाई चाहिँ एउटा औपचारिक रूपले परिषदको बैठक पनि लामो समयदेखि जो भएको छैन, झन्डै 75 सालदेखि बैठक भएको छैन परिषदको। यो परिषदको बैठक बिना जो हामी परिषद चलाइराखेका छौँ, सदस्य सचिवले कार्य सम्पादन गरिरहेका छौँ, यो कुरा चाहिँ रीतपूर्वक छैन, ऐनपूर्वक छैन। यसले त बस्दा झन् राम्रो हुन्छ क्या, यो नबस्नु पहिला गल्ती भयो होइन। कसले गर्यो, कसरी गर्यो, कुन बेला भयो, कसका को दोष रहे, को त्यतातिर म जान्न चाहन्न। तर मैले योभन्दा अगाडि दुई हप्ता 16 दिन जस्तो काम गरेका हुँ र अहिले पछिल्लो एक हप्ता भए र म तपाईँहरूलाई झन्डै 3 हप्ताको बिचमा यो कुरा भन्दैछु कि म परिषदको बैठकको लगभग मोटामोटी मिति समेत मैले तपाईँहरूलाई सार्वजनिक गरेँ। खेलकुद विकास ऐन 2077 र नेपालको कानुनले जे कुराहरू निर्देशित गरेर त्यसमा टेकेर काम गर्नेछु। अब मेरो अवधि कति रहने भन्ने कुरा चाहिँ अब खेलकुदमा मैले राम्रो गर्दै जाने कुरा हो होइन। मलाई पनि नियुक्ति 4 वर्षको लागि दिएको छ। अब भोलि नयाँ सरकार बन्छ, उहाँले अर्को ढङ्गले मूल्याङ्कन गर्नुहुन्छ भने अब त्यो कानुनपूर्वक गरेको मूल्याङ्कनलाई मैले अन्यथा लिनु भएन होइन। तर मैले के हो भने आज एउटा खेलकुदको लागि लामो समयदेखि सक्रिय जीवन, क्रियाशील जीवन बिताइराखेको र मेरो उमेरका हिसाबले पनि मैले केही गर्छु भन्ने एउटा प्रतिबद्धता जो छ, जोस जागरसहित आएको छु। म यसलाई भरपुर रूपमा उपयोग गर्छु। हेर्नुहोस्, त्यो उपयोग गर्दै जाँदा अब चाहिँ अब नयाँ सरकारले पनि आवश्यकता महसुस गर्न सक्छ होला, फरक कुरा हो।